हेलो फ्रेन्ड्स, नमस्कार। म रामकुमार। तपाईँ हेर्दै हुनुहुन्छ टेक्नोलोजी सम्बन्धी जानकारी दिने युट्युब च्यानल आरके टेक जापान।
एप्पलले सेप्टेम्बर 9मा आफ्ना न्यू प्रोडक्टहरू लन्च गरे सँगसँगै एप्पल युजर्सले जसले यो मोमेन्टको प्रतीक्षामा रहनु भएको थियो, उहाँहरूको त्यो प्रतीक्षात्मक समय सकिएको छ। यस इभेन्टमा एप्पलले आफ्ना प्रोडक्टका साथसाथै ती प्रोडक्टमा समावेश भएका एआईका फिचर लगायत विभिन्न हार्डवेयर र सफ्टवेयर अनि त्यससँग सम्बन्धित स्पेक्सहरूको बारेमा बताएको छ भने केही पुराना मोडलहरूमा न्यू कलर कम्बिनेसन र केही न्यू फिचरहरू एड भएको कुरा बताएको छ। यी सबैको बारेमा म आज चर्चा गर्नेछु।
सिरिज 10सँग एप्पल वाच अल्ट्राको ब्ल्याक मोडलमा चाहिँ लन्च गरेको छ भने त्यसबाहेक हामीले एयरपोड्सको फोर्थ जेनेरेसन त्यो पनि देख्न पाउनेछौँ। त्यसका साथसाथै एप्पलले अर्को लन्च गरेको भनेको नयाँ कलरमा चाहिँ एयरपोड्स प्रोको म्याक्समा यो विभिन्न कलरहरूमा चाहिँ आइरहेको छ, जस्तो कि यहाँ देख्नुहुन्छ तपाईँहरूले त्यो कलर र त्यो कलरहरूमध्ये पनि मलाई चाहिँ अरेन्ज कलरको मन पर्यो। र मेन चासो भनेको चाहिँ आइफोनको न्यू मोडल, जुन चाहिँ आइफोन 16 सिरिज, जसमा रहेको छ आइफोन 16को दुईवटा भेरिएन्ट र 16 प्रोमा रहेको दुईवटा भेरिएन्ट। आइफोन 16को भेरिएन्टमा चाहिँ आइफोन 16 र 16 प्लस पाउनेछौँ, जसको स्क्रिन साइज रहेको छ 6.1 इन्च र 6.7 इन्चको। त्यसै गरी प्रो मोडलमा चाहिँ हामीले अहिले चाहिँ बिगर स्क्रिन पाउनेछौँ। आइफोन 16 प्रो मोडलमा हामीले 6.3 इन्चको डिस्प्ले पाउनेछौँ भने आइफोन 16 प्रो म्याक्समा चाहिँ हामीले 6.9 इन्चको डिस्प्ले चाहिँ पाउनेछौँ। र यसमा भएको चेन्जेस भनेको चाहिँ क्यामेरामा 48 मेगापिक्सलको वाइड एङ्गल क्यामेरा, 15 सिरिजको प्रो मोडलमा चाहिँ सुरु भएको यो एक्सन बटन अब आएर यो 16 सिरिजमा चाहिँ सम्पूर्ण मोडलहरूमा उपलब्ध छ भने एक्सन बटनको सँगसँगै हामीले चाहिँ क्याप्चर बटन पनि पाउनेछौँ आइफोन 16को चारवटै मोडलमा। र यसमा चाहिँ कलर भेरिएन्टको हिसाबले आइफोन 16 प्रोमा चारवटा कलर भेरिएन्ट र आइफोन 16 सिरिजमा 16 र 16 प्लसमा चाहिँ हामीले चार पाँचवटा अन्य कलरहरू चाहिँ पाउनेछौँ। र यसमा भएको यो क्याप्चर बटन, जसमा चाहिँ हामीले विभिन्न प्रकारका कामहरू चाहिँ गर्न सक्छौँ, जस्तो कि सिङ्गल फोर्स टचमा चाहिँ हामीले पिक्चर लिन सक्नेछौँ भने लङ प्रेस गरेर लङ फोर्स टचमा चाहिँ हामीले भिडियो रेकर्ड गर्न सक्नेछौँ र यसलाई हामीले स्वाइप अप गरेर त्यहाँ भएका फिचरहरू चाहिँ प्रयोग गर्न सक्नेछौँ। यो नै भयो यसको मेन चेन्जेस। क्याप्चर बटन जुन रहेको छ डिएसएलआर क्यामेरा जस्तो नै प्रयोग गर्न सक्छौँ। डिएसएलआर क्यामेराभन्दा पनि अझ एडभान्स रूपमा चाहिँ हामीले यसमा यो फिचर चाहिँ पाउनेछौँ। त्यसैले 16 सिरिजमा भएको यो क्याप्चर बटन चाहिँ एकदम उपयोगी हुनेछ भन्ने मलाई लाग्छ। र बिग चेन्जेस भनेको यो नै हो। र प्राइस रेन्जमा त्यतिको खासै फरक परेको छैन र पछिल्लो सालभन्दा यस वर्ष चाहिँ अलिकति प्रो मोडलमा केही प्राइस चाहिँ अलिकति डाउन गरेको जस्तो लागेको छ। फ्रेन्ड्स, यही थियो यो सेप्टेम्बर 9मा चाहिँ भएको इभेन्टमा भएका केही जानकारीहरू। यसभन्दा बाहेकका अन्य सानातिना डिटेलिङमा म जाने हो भने भिडियो धेरै लामो हुने हुनाले म तपाईँहरूलाई सर्टकटमा चाहिँ मात्रै यो बताउन चाहिरहेको छु। यदि तपाईँहरू आइफोन लिने सोचमा हुनुहुन्छ भने 16 सिरिजलाई चाहिँ लिनुहोला। योभन्दा पहिलाको सिरिजमा चाहिँ यो हामीले क्याप्चर बटन चाहिँ पाउँदैनौँ, किनकि यो अहिले नै फर्स्टचोटि हामीले यो मोबाइलमा चाहिँ देख्दैछौँ आइफोनमा यो क्याप्चर बटनमा भएको यी विभिन्न फिचरहरू। यो फिचरहरूले गर्दाखेरि नै आइफोन सिरिजलाई चाहिँ एकदम उत्कृष्ट बनाउँछ। त्यसैले तपाईँहरूले आइफोन लिने नै सोचिरहनु भएको छ भने 16 सिरिज लिनुभयो भने बेस्ट हुन्छ भन्ने मलाई लाग्छ।
Good morning. Welcome to Apple Park. Today we're going to talk about Apple Watch, AirPods, and iPhone, and the profound impact these products are making in our lives.
सर्वप्रथम एप्पल वाच 10 को बारेमा कुरा गरौँ। यसपटक एप्पल वाचमा देखिएको चेन्जेस भनेको यसको बिग डिस्प्ले हो। वाच 10मा 46 mm को बिग स्क्रिन देख्न सक्नेछौँ र यसैमा अर्को रहेको छ 42 mm को स्क्रिन। वाच 10मा वाच ओएस 11 रन हुनेछ भने र यसमा S10 SiP chipset पाउनेछौँ। यसबाहेक यसपटक एल्युमिनियम र टाइटानियम केसमा वाच 10 पाउनेछौँ। यसमा पनि एल्युमिनियम केसमा ब्ल्याक मोडल ग्लोसी वास फिनिसमा रहेको छ भने अन्य दुई कलरभन्दा ब्ल्याक केस साइनी देखिनेछ र यसले वाच 10लाई अर्को लुक्स प्रदान गरेको छ। सफ्टवेयर बेसमा नयाँ फिचर भनेको स्लिप ट्र्याकिङ अन्तर्गत स्लिप एप्निया भन्ने फिचरलाई एप्पलले हाइलाइट गरेको छ। यसमा युजरको स्लिप सम्बन्धी डाटालाई 30 डेजको एनालाइसिस गरेर त्यस अनुरूप युजरलाई नोटिफिकेसन दिनेछ। त्यसले युजरको हेल्थमा महत्त्वपूर्ण भूमिका खेल्नेछ भनिएको छ। वाच 10ले 50 मिटर गहिरो पानीमा टेम्परेचर सेन्सिङ गर्नेछ भन्ने जस्तै अन्य कुराहरूमा फास्ट चार्जिङ सपोर्ट र थुप्रै अन्य फिचरहरू पुरानो मोडेलमा भएका फिचरहरू छन्। तर ब्याट्री क्यापेसिटीको कुरामा एप्पल अहिले पनि 18 घण्टामै सीमित रहेको छ। यो एउटा कुरा डिसअपोइन्टमेन्ट लागेको छ, तर अन्य कुराहरू भने इम्प्रुभ भएको छ। र मेरो ओपिनियन जान्न चाहनुहुन्छ, मलाई त ठिकै लाग्यो, तर मेरो अपेक्षा वाच 10मा अझ बढी थियो, किनकि आइफोन 10 सिरिजमा जब लन्च भएको थियो, त्यस बेलामा धेरै हामीले ठुलो चाहिँ चेन्जेस देखेका थियौँ भने वाच 10मा पनि त्यही अपेक्षा गरेका थियौँ, तर त्यो अपेक्षालाई मिट गर्न सकेको छैन जस्तो लाग्यो। वाच 10सँगै वाच अल्ट्रा 2 को ब्ल्याक डिजाइन यसपटक देख्न पाउनेछौँ, तर यसमा कुनै पनि यहाँ नयाँ फिचरहरू चाहिँ देख्न पाउने छैनौँ। वाच 10 र वाच अल्ट्रा 2 पछि एयरपोड्सको कुरा गरौँ। यसपटक एयरपोड्स 4 लन्च गरेको छ, जसमा एक्टिभ नोइज क्यान्सलेसन देख्न सक्नेछौँ भने एयरपोड्स प्रो 2 मा भएको सबै फिचरहरू यसमा देख्न सकिन्छ, तर यसमा एएनसी नभएको एयरपोड्स 4 पनि देख्न सक्छौँ। दुवै एयरपोड्स 4 को प्राइसमा 5000 बराबरको अन्तर रहेको छ। यसपछि कुरा गरौँ एयरपोड्स म्याक्सको। यसपटक विभिन्न कलरमा एयरपोड्स म्याक्स देख्न सक्छौँ, तर कुनै पनि नयाँ फिचरहरू हामीले यसमा देख्न सक्ने छैनौँ, किनकि यसपटक एयरपोड्स म्याक्स न्यू कलर कम्बिनेसनमा आएको छ, जसमा मलाई अरेन्ज कलर मन पर्यो। तपाईँलाई कुन कलर मनपर्छ, त्यो तपाईँले आफ्नो कमेन्टमा लेख्नुहोला। अब कुरा गरौँ यो इभेन्टको सबैभन्दा महत्त्वपूर्ण र सबैको इन्ट्रेस्टमा रहेको प्रोडक्ट एप्पल आइफोन 16 सिरिजको। यसपटक पनि एप्पलले चारवटा भेरिएन्टमा आइफोन लन्च गरेको छ। 6.1 इन्च र 6.7 इन्चको आइफोन 16, जसमा 5 कलर कम्बिनेसन रहेको छ भने स्टोरेजको हिसाबले 128 जिबीबाट स्टार्ट भएर 512 जिबीसम्मको रहेको छ। आइफोन 16को प्राइस स्टार्ट हुन्छ। आइफोन 16को 6.1 इन्चको जापानमा 1,24,800 र टप भेरिएन्ट 512 जिबीको 1,69,800 पर्नेछ भने 6 प्लस, जसमा चाहिँ 6.7 इन्चको डिस्प्ले रहेको छ, त्यसको 128 जिबीको भेरिएन्टमा 1,39,800 र 512 जिबीको भेरिएन्टमा 1,84,800 पर्नेछ। आइफोन 16को सबै सिरिजमा यसपटक एक्सन बटन र क्यामेरा कन्ट्रोल गर्न मिल्ने ह्याप्टिक फिडब्याक सहितको क्याप्चर बटन पाउनेछौँ। यसले फोटोग्राफी र भिडियोग्राफीहरूका लागि मेन भूमिका खेल्नेछ, किनभने यस बटनद्वारा फोटो खिच्न र भिडियो खिच्न सकिनेछ डाइरेक्टली क्यामेरा एप नखोली। यस बटनमा भएको फिचरले गर्दा आइफोन 16 सिरिजलाई खास बनाएको छ, जसको मद्दतले zoom in, zoom out, focus, shift another option गर्न सकिनेछ, जसमा भएका सम्पूर्ण फिचरहरू चाहिँ त्यहीँबाट हामीले कन्ट्रोल गर्न सक्नेछौँ। आइफोन 16मा 2x zoom support गर्नेछ भने माइक्रो मोड पनि देख्न सक्छौँ। यसले भिजन प्रोको लागि स्पेसियल अडियो, भिडियो, फोटो पनि लिन सकिनेछ। तसर्थ क्यामेरा सेटअपलाई छड्केबाट भर्टिकल स्ट्रेट डिजाइनमा ल्याएको छ, जुन हामीले आइफोन 10मा देखेका थियौँ। आइफोन 16मा A18 bionic chipset रहेको छ भने प्रो मोडलमा A18 pro chipset रहेको छ। यसको बारेमा केही बेरमा म आइफोन 16 प्रोको बारेमा पनि सबै कुराहरू बताउँछु। अहिले भने 16कै कुरा गरौँ। आइफोन 16मा हामीले up to 22 hours video playback पाउनेछौँ भने 16 प्लसमा अप टु 27 आवर्सको भिडियो प्लेब्याक पाउनेछौँ र दुवै फोनले फास्ट चार्जिङ सपोर्ट गर्नेछ। यसको स्पिड भनेको 30 वाटको चार्जरले मात्र 30 मिनटमा 0 to 50% battery charge गर्नेछ भनेको छ। यद्यपि हामीले त्यसलाई चार्ज गरेर नहेरेसम्म यसैलाई आधार मान्ने मात्र हो। आइफोन 16 र 16 प्लस पछि अब आइफोन 16 प्रोको बारेमा बताउन गइरहेको छु। 16 प्रोका दुईवटा साइजमा इन्क्रिज भएको छ। आइफोन 16 प्रो 6.3 इन्चको डिस्प्लेमा पाउनेछौँ भने आइफोन 16 प्रो म्याक्स 6.9 इन्चको डिस्प्लेमा पाउनेछौँ। आइफोन 16 प्रो मोडल पनि आइफोन 15 प्रो मोडल जस्तै टाइटेनियम फिनिसमा पाउनेछौँ भने 16 प्रोमा चार कलर भेरिएन्ट उपलब्ध छ। यसपटक नयाँ कलर डेजर्ट टाइटेनियममा देख्न सक्नेछौँ, जुन कलर गोल्डन कलर मनपर्ने साथीहरूलाई मन पर्न सक्छ। यद्यपि म पनि गोल्डन कलर नै मेरो रोजाइमा भएकोले यो डेजर्ट टाइटेनियम मलाई मन पर्यो। तपाईँलाई भने कुन कलर मन पर्यो, कमेन्टमा लेख्न नभुल्नुहोला। अब कुरा गरौँ यसको प्राइस र अन्य स्पेक्स अनि फिचरहरूको बारेमा। आइफोन 16 प्रोको फोर कलरमा black titanium, white titanium, natural titanium र डेजर्ट टाइटेनियम रहेको छ। हरेक वर्ष आइफोनका क्यामेरा इम्प्रुभ भए जस्तै यस वर्ष पनि आइफोन 16 सिरिजका प्रो मोडलमा 48 मेगापिक्सलको दुईवटा क्यामेरा देख्न सक्छौँ। आइफोन 16 प्रोको स्टोरेज 128 जिबीबाट स्टार्ट हुन्छ भने आइफोन प्रो म्याक्सको 256 जिबीबाट स्टार्ट हुन्छ। दुवै मोडलको बेस भेरिएन्टको प्राइस अमेरिकामा $999 र $1,199 रहेको छ। टप स्टोरेजको प्राइस $1,499 र $1,599 रहेको छ भने जापानमा 16 प्रो 128 जिबीको 1,59,800 र टप स्टोरेज 1 टेराबाइटको 2,34,800 पर्नेछ। त्यसै गरी आइफोन 16 प्रो म्याक्सको 256 जिबी स्टोरेजको मूल्य 1,89,800 जापानी येन र 1 टेराबाइटको मूल्य 2,49,800 पर्नेछ। मूल्यपछि टेक स्पेसको कुरा गरौँ। आइफोन 16 प्रो र प्रो म्याक्सको साइज 6.3 इन्च र 6.9 इन्चमा रहेको छ।
त्यसै गरी वेटको कुरा गर्नुपर्दा 199 ग्राम्स चाहिँ 16 प्रोको रहेको छ भने 16 प्रो म्याक्सको 227 ग्राम रहेको छ। यी दुवै आइफोनमा हामीले एप्पल इन्टेलिजेन्स पाउनेछौँ। एप्पल इन्टेलिजेन्सको लागि चाहिँ हामीले केही समय पर्खनु पर्ने हुन्छ।
यसको बारेमा अर्को कुनै दिन चर्चा गरौँला। अहिलेलाई भने यसको स्पेसको बारेमा नै चर्चा गरौँ।
A18, our brand new chip. We're bringing our latest breakthroughs and jumping two
यसमा A18 pro chipset रहेको छ, जसमा 6 core CPU, 6 core GPU र 16 कोरको न्युरल इन्जिन रहेको छ। वाटर रेसिस्टेन्ट अन्तर्गत IP68 rated भएको यो फोनमा 30 मिनटसम्म 6 मिटर गहिरो पानीमा यसलाई डुबाउँदा पनि पानी पस्ने छैन। फेस आइडी सपोर्टेड यी आइफोनमा emergency SOS via satellite, crash detection, road side assistant via satellite, message via satellite र फाइन्ड my via satellite उपलब्ध छ। सेलुलर एन्ड वायरलेस अन्तर्गत 5G सब 6 गिगाहर्ज र एमएम वेभ सपोर्टेड रहेको छ। यसपटक आइफोनमा वाइफाई 7 देख्न सक्छौँ भने ब्लुटुथको 5.3 भर्सन देख्न सक्छौँ। क्यामेरा कन्ट्रोल अन्तर्गत expose, depth, zoom, camera style, tone आदि रहेको छ भने एक्सन बटनको एप्लाइङ फिचरहरूमा silent mode, focus, camera, flash light, voice memo, recognize music, translate, magnifier, control, shortcut अथवा एसेसिबिलिटी रहेको छ। यी मध्ये कुनै पनि कस्टमाइज गर्न सकिनेछ। र अन्तमा ब्याट्री क्यापेसिटीको कुरा गर्नुपर्दा आइफोन 16 प्रो अप टु 27 आवर्सको भिडियो प्लेब्याक टाइम पाउनेछौँ भने प्रो म्याक्समा अप टु 33 आवर्सको भिडियो प्लेब्याक टाइम पाउनेछौँ। फ्रेन्ड्स, यिनै हुन् बेसिकली आइफोनमा भएका जान्नुपर्ने कुराहरू। यसबाहेक पनि अन्य धेरै अनगिन्ती सानातिना फिचरहरू छन्, त्यो हामीले चलाउँदै गर्दा थाहा पाउने कुरा हो। तपाईँलाई आइफोनका यी फिचरहरूको बारेमा अन्य जानकारी छन् भने कमेन्टमा मेन्सन गर्नुहोला भन्दै यो एप्पल इभेन्टको हाइलाइटको जानकारी हजुरहरूलाई सेयर गरेँ। भिडियो कस्तो लाग्यो? मन परेमा लाइक, सेयर अनि कमेन्ट गर्न नभुल्नुहोला। साथै च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।
र अन्तमा तपाईँहरूलाई म आइफोनको सिरिजहरू सेप्टेम्बर 20मा आइसकेपछि म तपाईँहरूलाई त्यसको केही झलकहरू चाहिँ देखाउने नै छु। अहिलेलाई भने यति नै। भिडियो कस्तो लाग्यो? मन परेमा लाइक गरिदिनु होला र अन्य साथीहरूलाई सेयर गरिदिनु होला। सेप्टेम्बर 20सम्म तपाईँहरूले पर्खिनु पर्ने हुन्छ। कस्तो छ आइफोनको चारवटै मोडलहरू, त्यो कुराहरू चाहिँ म तपाईँहरूलाई सेप्टेम्बर 20मा यो मोबाइल चाहिँ बजारमा आइसकेपछि पक्कै पनि त्यसको तपाईँहरूलाई प्रिभ्यू चाहिँ देखाउने नै छु। कस्तो छ त्यसको लुक्स र डिजाइन भन्ने कुरा म हातमा लिएर तपाईँहरूलाई देखाउनेछु। हस् त साथीहरू, यो जानकारीको साथै यो भिडियोबाट म भने बिदा चाहन्छु। तपाईँहरूको दिन शुभ रहोस्। Have a nice day. Bye bye.